भन्नु भएन, मिलेन, उहाँहरूको इच्छा हो।
भन्नु मिलेन होइन, उहाँहरूको इच्छा हो होइन।
अब यहाँ जति बजेट अब नाप्छ होइन, उसको माइल मिटर नापेर जति बजेटसम्म पुग्छ त्यति गर्ने। कृषि गर्नु छ भनेदेखि त्यो मोडलमा कृषि सिकाउनु पऱ्यो केटाकेटीलाई, अनि गएर जानु पऱ्यो। अनि अर्को कुरो के भने नानी केटाकेटीहरू जब 5 क्लास पढ्छ, 5 4 9 10 5 जो पुल चाहिँ पुरा त्यो कति इस्टिमेट गरेर लाग्छ त्यो फुल थाहा भएर मात्रै काम गरौँ भनेको मैले।
हजुर हजुर।
गरिरहेको छु।
अहिले चाहिँ यो पदमार्ग क्षेत्रमा
मामाज्यू नमस्कार।
नमस्ते सेवा।
मामा सन्चै हुनुहुन्छ?
दत्त मामा हुनुहुन्छ, उहाँसँगै।
ठिकै छ
हजुर
र आजको दिनमा अलिकति जानकारी दिनुहोस् न, काम कसरी अगाडि बढिरहेको छ?
अहिलेसम्म। अब आजको के छ र, अब ती बालुवा बोक्यो, सिमेन्टी बोक्यो, अनि यो तल सिँढीहरू रिपेयर गर्दै होइन।
ओहो,
हाम्रो चाहिँ विचार के छ भने सक्दो अगाडि बढौँ र यो अब झन्डै 120 मिटर जति होला उयो माथि खनेदेखि उता, यसलाई चाहिँ अगाडि बढाएर अनि माथिबाट फिनिसिङ गर्दै झर्ने योजना थियो।
हजुर।
अब इन्जिनियरले चाहिँ के भन्यो भने स्टेप स्टेप चाहिँ बनाएर लगेर पछि त्यसलाई फिनिसिङ गर्दै आउँदा सजिलो हुन्छ भनेर चाहिँ अनि ठिकै छ भनेर अनि अहिले त्यो स्टेप पनि अगाडि बढ्दैछ।
स्टेप पनि सँगसँगै लाँदै हुनुहुन्छ अहिले।
भनेपछि
हजुर, स्टेपहरू
सुरुमा चाहिँ त्यो स्टेपलाई पछि बनाउने भनेर राख्नु भएको थियो होला है
पनि पछि गर्दै लैजाउँ भनेको, तर पहिले नै सुरुमा गरे जस्तो चाहिँ अलिक नहुने रहेछ भनेर
फिनिसिङमा है।
ए है,
फिनिसिङ गर्दै लाने हो।
हो भनेपछि अब फिनिसिङको कामहरू उँधोको चाहिँ उँभो चाहिँ बनाउने काम छँदै नै छ।
ठिकै छ। अलिक सकिएको छैन, 380 सक्यो, अब 220 बाँकी छ।
380 सकिएछ, अब 120 बाँकी भनेपछि
जम्मा 500
अझै त्यति पनि सकिएको छैन। ऊ त्यो पुगेपछि मात्र त्यो केटाहरू भएर मात्रै मिटर चाहिँ माथि लानुपर्ने छ।
ए र आजको दिनमा पनि काम गर्ने भाइ बहिनीहरू धेरैजनै आउनुभएको रहेछ, हामी देख्न सक्छौँ है।
हजुर।
र हाम्रो मामा पनि अब यहाँ खटि नै रहनु भएको छ। मामा यहाँ नहुँदा र मामाको यो खटाइ देख्दाखेरि एकदमै खुसी लाग्छ र यति राम्रो बाटो पनि निर्माण हुँदै नै छ, अब सम्पन्न हुन लागेको छ, लगभग अन्तिम अन्तिम चरणमा आइसकेको छैन मामा। अब चाहिँ कस्तो लागिरहेछ मामालाई? हिजो अस्ति निकै धेरै टेन्सनमा हुनुहुन्थ्यो।
अब मलाई त अब के कस्तो लाग्ने नि, एक के अरे 50,000 हो खास बजेट चाहिँ, श्रमदान 50 लाख बजेट हो।
50 लाख
अब श्रमदान 12 लाख छ, 62 लाख भनेपछि अब यहाँ बिल भाउचर पेस गऱ्यो भनेदेखि चाहिँ 10 लाख पेस गऱ्यो भने 8 लाख मात्रै दिन्छ।
लाख।
श्रमदान गर्नु कोही आउँदैन, अनि के गर्नु, यस्तै छ। श्रमदान गर्न आए त हुन्थ्यो,
यो हजुर, यो श्रमदानको कुरा चाहिँ के भएर मामा, अलिक टाढो भएर कि?
खै त्यस्तै तल नि अब श्रमदान आउँदैन। अब उता विशेष गरी कोकातिर कुद्दैछ होइन, उतातिर अब अरू ठाउँ भएर पनि हो।
हजुर हजुर, अरू ठाउँ पनि भएर पनि हुनसक्छ।
अब मेरो साहबले आह्वान गर्यो भने अलिअलि आउँछन्, गरेन भने आउँदैनन्।
ओहो, भनेपछि मेरो सरले आह्वान गर्दा मात्रै आउने हो, नत्र भने नआउने होइन?
अब
भनेपछि किन यो पथमार्गको लागि चाहिँ मेरो सरले आह्वान गर्नु भएन क्या, श्रम गर्नुपर्छ भनेर?
एकचोटि गरेको थियो, त्यही तल अलिअलि ढुङ्गा बोकेको थियो होइन, एक शनिबार
हजुर हजुर, एक शनिबार भएको थियो।
भएको थियो। अब अरू त्यही त्यहाँदेखि चाहिँ खै अब टाढो भएर होला, खोइ बेल्चा पनि बोक्दैनन्, बालुवा त परिछ
है टाढो यहाँ जस्तै मामा यहाँ टाढो भन्नु के टाढो, अब कोकाबाट त पानीले यो धरानमा यति टाढाबाट भने चाहिँ यहाँ त खासै टाढो त होइन, होइन मामा?
यहाँ खाली आउन नै साह्रो हुन्छ होइन?
होइन। यहाँ त त्यस्तै हो। अब श्रमदानलाई किन आएनस् भन्नु भएन, मिलेन, उहाँहरूको इच्छा हो।
भन्नु मिलेन होइन, उहाँहरूको इच्छा हो होइन।
अब यहाँ जति बजेट अब नाप्छ होइन, उसको माइल मिटर नापेर जति बजेटसम्म पुग्छ त्यति गर्ने हो, त्यति नै त्यही हो सल्लाह चाहिँ।
हजुर हजुर, त्यति नै भन्नु पनि भएको छ होला होइन?
त्यो सबभन्दा मेन चाहिँ जति अब नाप्नु भयो।
इन्जिनियर पनि आइराख्नु भएको छ।
हो
श्रमदान गरे त त्यो माथि डाँडामा पुर्याउने मन चाहिँ लक्ष्य थियो।
लक्ष्य।
हो
अब खै मान्छेहरू नआउनु नसकेपछि अब जति सक्छ अब त्यति नै लक्ष्य त्यो माथि डाँडामा यो गहिरो भन्ज्याङ छ कि
भनेपछि
हजुर हजुर
त्यहाँ हो। मैले विचार गरेँ त्यहाँ त्यति गरिराख्यो भने भोलि के हुन्छ भने अलिकति बाटो खुल्यो भने त्यो बालुवा र सिमेन्टी चाहिँ यहाँ झार्नु सक्यो भने यहाँबाट चाहिँ त्यो डाँडादेखि माथिल्लोपट्टि अर्को बजेटमा, यो डाँडादेखि अर्को बजेटमा चाहिँ त्यहाँ लाने, अनि त्यहाँ नै माथि भेरेटारको तेर्सो बाटो ल्याएर चाहिँ माथिबाट झार्न सजिलो हुन्छ नि त।
हजुर। ओहो, माथिबाटै झार्ने।
सजिलो हो।
अब यो बिचमा छोडेपछि त होइन यताबाट गर्ने।
न यता न उता भएछ कि यति भन्ज्याङ काट्नु सके त राम्रो हुन्थ्यो भन्ने।
यो बोकाइले त अब अलिक समय पनि ढिलो भयो क्या, बर्खायाम भयो।
हजुर हजुर।
यो काम चाहिँ अलि हिउँदमा गऱ्यो भने राम्रो हुन्छ। हिउँदमा चाहिँ जाडो ठन्डी अलिक अब पनि हुन्छ, अब त्यही हो।
काम गर्न पनि अलिक सक्छन् होइन, गर्मीमा त अब गाह्रो गाह्रो छ।
सक्छ नि, त्यही त
र पनि जे होस् काम अब निकै नै अगाडि आइसकेको छ। अब लगभग अब 120 मात्रै बाँकी रहेछ होइन, भनेपछि खासै अब छैन, ठिक छ।
होइन, खास छैन होइन, एकदम साह्रो छ। अब जति माथि गयो नि, अब उयो डाँडामा 5 खेप बिहानभरिमा 5 खेप बाला बोक्थ्यो भने त्यहाँ पुग्नको लागि बिहानभरि 3 खेप मात्रै पुग्छ।
हजुर।
ओहो,
अनि मलाई 3 बेल्चा बोकेको कति चाहिँ हुन्छ र? ऊ आज कति त्यत्रो बाला बोकेको ऊ फिनिस भइसक्यो।
3 बेला बिहानभरि बोकेको।
बिहान होइन, हिजो पनि ल्याएर,
ए हजुर।
ए हिजोको पनि
हिजो दिनभरि ल्याएको हो नि त यो त, 2 दिन बोकेको बाला ऊ अहिले फिनिस भइसक्यो। अब त्यही हो, त्यस्तै हो होइन, ठिक छ। विकास त्यसै हुँदैन होइन, त्यति सजिलो छैन।
ठिक छ। विकास हुन त्यति सजिलो छैन नि त होइन मामा? र
अब यो के अरे चाइनामा चाहिँ 22 वर्षसम्म ढुङ्गा खोपेर पानी ल्यायो होइन भनेदेखि यो त्यो हेरेर यो त के हो र, केही पनि होइन नि। तर हामीमा अब त्यस्तै छौँ, अब बानी छैन।
बानी पनि छैन भनौँ न है, बानी पनि छैन,
अनि
अनि सोधना टिममा दत्त दाइ नै हुनुहुन्छ।
जानकारी दिनुभयो केही र
यस्तै यो काम केही पनि होइन,
त्यो हो।
अलिअलि भारी बोक्ने हो, गर्ने हो, जति सक्छ त्यति गर्ने हो, मरिमरि गराउँछ भन्ने छैन छैन या केही सजिलो केही अप्ठ्यारो छैन, गर्दै जाने हो, यस्तै हो।
सकिन्जेल गर्ने हो नि त, नसकेको मरिमरि त गर पनि भनेको छैन नि त होइन। सो ठिक छ।
योभन्दा बाहिर विदेशमा मान्छे कस्तो दुःख गरिरहेछ
कति दुःख छ।
देखिँदैन होइन, तर यो हाम्रै ठाउँमा भएर हामीले देखेको।
देखिँदैन। अब यो त्यही अब कोरियामा हेर्नु न, अस्ति म मेरो पालामा कोरियामा गरिब थियो, दक्षिण कोरिया, अनि मलाई भन्थ्यो ए मलाई बेघर भन्थ्यो, हामी दुःख पायौँ बेघर लैजा तेरो देशमा भन्थ्यो।
हजुर हजुर। अहिले कामदार
ओहो
अहिले हाम्रो छोराछोरीलाई ए नेपाली आइज लुगा धो।
काम गर्नलाई लगिरहेछन्।
किनभने यो के भन्दाखेरि चाहिँ हाम्रो देशमा अलिक अहम छौँ क्या, कुन कुरो हामीले अब जस्तै मानिलिउँ यो मोबाइल भन्छ नि होइन,
हजुर
यो मोबाइल त होइन नि, पढाएको छ, यो त ह्यान्डसेट, पोर्टेबल ह्यान्डसेट हो नि त, बाटोमा हिँड्नको लागि चाहिँ फोन हो यो, PHON phone हो क्या, यो मोबाइल होइन।
हजुर हजुर हजुर।
मोबाइल भनेको त बोकेर हिँड्ने व्यक्ति पो त, MOBILE mobile भनेको। हाम्रो शिक्षा यति कमजोरी छ क्या, हाम्रो नानीले this is pencil भन्छ, तर how to fabric भनेको जानेको थिएन नि त।
अरूले जे भन्यो, अरूले जे देखायो त्यही।
अब भात पाक्यो भन्छ, कस्तो दुःखको कुरो छ, चामल पो पाक्छ, भात कहीँ पाक्छ। अनि हामी कहिले नि शिक्षित हुने? यो देश शिक्षित हुनको लागि त सबै कुरा परिवर्तन हुनु पऱ्यो क्या,
हो
होइन र?
सही
हामीले के अरे आफ्नो संस्कार धर्मदेखि लिएर चाहिँ यस्तो चिजहरूमा परिवर्तन आउनु पऱ्यो क्या, शिक्षा परिवर्तन हुनु पऱ्यो, राजनीति भयो क्या। छोराछोरी क्याम्पस गयो भने ला मेरो छोरा क्याम्पसको भनेर मक्क पर्छ, अनि ऊ त्यो सम्मलाको नानी चाहिँ क्याम्पस गएन, देखिस् उदाइको मामाको छोरा चाहिँ क्याम्पसको, तँ चाहिँ गएनस् भन्यो। त्यहाँदेखि भोलिपल्ट के गर्छ त, अझ मेरो छोरा गएर चाहिँ क्याम्पसमा गर्दा के रातो फेटा बोकेर टायर बालेर ए मान्छे कुटेर हिँड्छ। सम्मलाले के भन्छ, ओहो मेरो छोरा नपढाएकै ठिक रहेछ, अब सुरु भयो। यस्तै खालको यो हाम्रो मानसिकताले होइन।
सोच विचार हो। हो
अब उसको छोराको बिहेमा मलाई बोलाउँछ, भाउजू र म जान्छु, म त केही भन्दिनँ, फर्केपछि त त्यहाँ बुढा देखिस् कालेको बाबा उसको बिहेमा त के हो यत्रो यत्रो बिहे काट, एउटा मात्रै खसी काट्यो, हाम्रो छोराकोमा त 10वटा काट्नुपर्छ हो।
अह
यस्तो हामीमा यो खालको
हो
देखासेखी।
देखासेखीहरू र कहाँ खर्च गर्ने कहाँ नगर्ने, धेरै खर्च गरेर हुँदैन। अब म चाहिँ छोराको बिहेमा पनि त मैले भनेको थिएँ, ए खर्च नगर्नु हौ बुढी भनेको, कहाँ हुन्छ मैले लगानी गरेको छु हो त्यस्तो। अनि
सही हो।
त्यस्तै खालको हाम्रो नेपालको वातावरणले नै हामी पहिले यो के भयो भन्दाखेरि चाहिँ पृथ्वीनारायण शाह आएपछि हामीलाई उस्काउने बानी भयो क्या।
हो
ओहो।
माथि स्ट्यान्डर्डमा त जानु दिँदैन नि त, प्रधानमन्त्री हुनु दिँदैन हाम्रो मान्छेलाई, कर्मचारीहरू ठुल्ठुलो पदमा जानु दिँदैन हो। अनि कारण किन भन्दाखेरि त अब हामी लाटा सिधा छौँ, बाहिर विदेशबाट भक्कु कमाएर ल्याउँछन्, त्यो कमाएको यिनीहरूले यहाँ अघि त्यो विद्यार्थीहरूले भनिगयो त, हामी पढ्ने हो, ठग्ने तिमीहरू जस्तोलाई ठगेर खाने हो, सिधै भन्यो त अघि यहाँ विद्यार्थीहरूले ओह्रालो झर्नेहरूले जाँदै गर्ने त्यो भनिगयो त।
ओहो, अहिले यो बाटो जाँदै हुनुहुन्थ्यो नि, पदमार्ग जाँदै गर्नुहुनेहरूले
अब त्यहाँ माथि 10 रुपियाँ के अरे टिकट काट्यो, बाटोमा न पानी थिएन भनेर चाहिँ पुरा कम्प्लेन गर्दै गए।
टिकट।
यस्तै हो क्या, आफै सोचौँ न अनि कति फरक रहेछ त, होइन? अनि जबसम्म हाम्रो मान्छेले राज्यमा तहसमस गर्दैन र हामी अलिक तहसमस भन्दा पनि हामी अलिक ट्यालेन्ट हुनु पऱ्यो क्या। ट्यालेन्ट हुनलाई के चाहिन्छ? पहिले संस्कार बुझ्नु पऱ्यो, दोस्रो एजुकेसन चेन्ज हुनु पऱ्यो, होइन?
हजुर
अनि मोटिभेसन हुनु पऱ्यो, जे को पनि मोटिभेसन हुनु पऱ्यो नि, होइन र? जस्तै अब मैले तपाईँलाई, म विद्यार्थी भएर फुटबल खेलाउने भएँ, दुईजना भान्जीलाई मैले फुटबल खेलाउने भएँ, सबभन्दा मैले इन्ट्रोडक्ट गर्नुपर्छ क्या, this is the ball, यो एउटा बल हो, यो बलको वेट यति हुन्छ, यो बल यति साइजको हुन्छ, 18 वर्षदेखि उँभोले यो खालको बल खेल्नुपर्छ, के अरे 14 वर्षको नानीले यो बल खेल्नुपर्छ हुनुपर्थ्यो।
हजुर हजुर
तर यहाँ त सानो होस् कि ठुलो होस् कि त्यही एउटा साइज, होइन? त्यो बलको वेट कति छ, कस्तो ठाउँमा बल खेल्ने हो, कस्तोमा नखेल्ने हो। अब यहाँ त मतलब छैन, अब ट्याक्कै बल ल्यायो, मन पर्यो हाइवे रोडमा पनि खेलेकै छ, मन पर्यो आँगनमा खेलिरहेछ, बाटोमा खेलिरहेछ, जे पनि लिमिटेसन हुनु पर्यो, त्यो सरकारले बनाइदिनु पर्यो, होइन? होइन र?
हो।
अब यहाँ हाम्रै के को आवश्यकता छ? सबभन्दा मेन आवश्यक भनेको हामीलाई फ्याक्ट्रीको,
हजुर हजुर,
होइन? मोटरसाइकल। अब मोटरसाइकल के हो त? मोटरसाइकल भनेको क्या? मोटर भनेको त्यो फ्याट्ट चल्ने त्यो इन्जिन हो, साइकल भने त्यो चाहिँ टायर चाहिँ फुरुरुरु घुम्ने, साइक्लिङ हुने हो, घुम्ने हो, त्यो मोटरसाइकल भनेको त्यो हो। अब एउटा मोटरसाइकल चलाउँदाखेरि त्यो मिरर हेरिन्छ नि दाहिने बायाँ, कति सेकेन्ड बराबर हेर्ने पर्ने हो, एक गाडीदेखि अर्को गाडीको पछाडि कति मिलिमिटर राखेर हामी हिँड्नुपर्ने हो, दाहिने मोड्दा बायाँ मोड्दाखेरि के के गर्नुपर्ने हो, इत्यादि यस्तो कुराहरू मोटिभेसन हुनु पर्यो देशमा, होइन? सर्भिसिङ कसरी गर्ने त्यो चालकले त जान्नु पर्यो नि, टायर कसरी फेर्नुपर्ने, तेल कसरी लाउनु पर्ने, ब्रेक ओइल भनेको के हो, इन्जिन ओइल भनेको के हो, होइन र? यस्तो सबै कुराहरू, शिक्षाहरू, मोडलहरू, तपाईँको जे चिजको पनि मोडल चाहिन्छ। तपाईँलाई गाडी चलाउनु जानुभन्दा पहिला त्यो मोडलमा गएर चाहिँ सबै इन्जिन खाएपछि मात्रै बल्ल तपाईँलाई गाडी चलाउन सिकाउने। त्यस्तै जेको पनि मोडल हुनु पऱ्यो, होइन? शिक्षाको मोडल हुनु पऱ्यो। कृषि गर्नु छ भनेदेखि त्यो मोडलमा कृषि सिकाउनु पऱ्यो केटाकेटीलाई, अनि गएर जानु पऱ्यो। अनि अर्को कुरो के भने नानी केटाकेटीहरू जब 5 क्लास पढ्छ, 5 4 9 10, 5 वर्षको उमेरदेखि 10 वर्षभित्र उसले 5 क्लास पढ्छ, 11 वर्षको उमेरदेखि चाहिँ उसले लय लिनुपर्छ क्या, साइड के कुन साइड, हरेकवटा स्टेप।
त्यहाँदेखि नै छुटेर जानु पर्यो।
अनि मात्रै त्यो नानीको 11 वर्ष, 12, 13, 14, 15, 16 वर्ष, यो 5 वर्षभित्रमा उसले डिप्लोमा गर्नु पऱ्यो क्या।
तर हाम्रो ठाउँमा त त्यस्तो छैन, 16 वर्षसम्म नै अलमल, कता जाने थाहा छैन।
हाम्रोमा त 16 वर्षसम्म त +2 अलमल होइन, माथि एमए पढेर पनि थाहा छैन, अनि कहाँबाट हुन्छ त? त्यसै त्यसरी चलिरहेछ। संसारमा सबैभन्दा धेरै शिक्षा पढेर अर्का देशमा लेबर गर्ने भनेको नेपाल।
हो,
यो चाहिँ विकृति हटाउनु पर्छ, यो खालको
धेरै पढेको छु भनेर केही कामै छैन।
छैन। यहाँ त अब नर्सहरू डक्टरहरू पढ्छ होइन, नर्स डक्टर भनेको कुरो शिक्षा बेग्लै हो, त्यो चाहिँ हेल्थतिर जान्छ, हेल्थ एन्ड साइन्समा जान्छ होइन र?
हजुर, हो,
त्यो हेल्थ एन्ड साइन्स गर्नेमा त त्यहाँ त के अरे त्यसमा आवश्यकता छैन। तर त्यो नानी मोटरसाइकल इन्जिनतिर जान्छ भने सानैमा त्यतातिर हालिदियो भने त्यो पनि त एउटा इन्जिन फेब्रिक गरेर होइन, फलामहरू उत्पादन गरेर इन्जिन फेब्रिक गरेर आफ्नै देशमा सस्तो चलाउनु पाइन्छ त।
इन्जिनियर।
जस्तै ऊ म्यानमारमा हेर्नुहोस् त, भेटनामतिर, म्यानमार बर्मातिर हेर्नुहोस् त, भियतनामतिर $100 हो, US dollar, $100। एयरपोर्टमा झरेपछि $100मा एउटा मोटरसाइकल पाइन्छ। त्यो मोटरसाइकल चाहिँ के न भन्दा उसको देशभरि घुम्नको लागि सस्तो न सस्तो।
ओहो,
अब गाडीमा जाउँ, होटेलमा बस्यो भने तपाईँ त्यो $100 पुग्छ? पुग्दैन। तर त्यो मोटरसाइकलमा तेल हाल्दै कुदा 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 अनि लास्टमा त्यही लु कतिमा लिन्छु भने $15-20 उल्टो फाइदा दिन्छ, उसले लिन्छ।
ओहो,
टुरिस्टलाई कसरी एट्र्याक्ट गर्ने भने किन त्यो भयो भन्दा चाहिँ हिजो 90,000 93,000 जना के अरे अमेरिकन सोल्जरहरूलाई त्यहाँबाट मारेको हो नि त तिनीहरूले। उनीहरूलाई के अरे उ गर्नु पाएन नि त। अमेरिकासँग लडेर को थियो भन्दा छोरी मान्छेहरूले गर्दै मारेर त्यहाँ भियतनाम चाहिँ अगाडि बढेको हो क्या। हो त्यस्तो महावीर हुनु पऱ्यो क्या। हाम्रो देशमा त्यो नभएर हो यस्तो भएको।
हो,
कसैको गुलाम छैन यो देश भन्यो, तर छोराछोरी सबै गुलाम भइसक्यो अहिले।
हजुर, अरूको ठाउँमा
यो गुलाम बनाउने प्रविधि हटाउनु पऱ्यो होइन र?
हो।
पक्कै एकदम मामा सही कुरो हो।
यो प्रविधि हटाउनु पऱ्यो।
र मामासँग यो पदमार्गको कुराकानी गर्दा गर्दै होइन, पदमार्गको
अनि त्यसले गर्दाखेरि
हामी एकदम
काम हजुर
यस्तो हो नि त, यो विषय भनेको कस्तो भने अब पदमार्ग मार्गलाई पिर परेको कथा चाहिँ त्यता जोडेको छ नि त।
त्यहाँ जोडेर अहिले कुरा निस्क्यो।
निस्क्यो नि त्यो पिर परेको छ नि।
हजुर
अब यहाँ पनि सजिलो छ नि, ओसोदेखि होइन तपाईँको ठुलो पनि चाहिँदैन, यो घिर्लिङ यत्रो यत्रो लट्ठा चाहिँ सर्र तल ओसोको छेउमा पुग्ने, अनि बकेट 4-5वटा बकेट बनायो, अनि यता एउटा मोटर लगाइदियो भने त ती आएर यहाँ सामान झर्नु सजिलो, काम गर्नु सजिलो हुन्थ्यो,
हजुर, घिर्लिङ। हजुर,
सजिलो छिटो पनि
छिटो पनि। अब त्यस्तो गर्नु दिँदैन
गर्नु दिँदैन, प्लस सम्भवै छैन,
छैन। अब त्यो हर्क साम्पाङले के गर्छु भनेको भन्यो भनेदेखि अघि मुद्दा मुद्दा ए खाप्चे खाप्चे मुद्दा, अनि कहाँबाट हुन्छ त हामी कसरी बढ्नु अगाडि?
कसरी अगाडि बढ्छ। र अब
अब यो परिवर्तन हुनको लागि सबैभन्दा देश विदेशका दाजुभाइ दिदीबहिनीहरूले म के भन्छु भने हाम्रो यो अहिलेको जुन विकृति विसङ्गति र यो जुन टेक्निकहरू, पोलिटिक्सको टेक्निकहरू यो सबै चेन्ज हुनुपर्छ। पोलिटिक्स भनेको के हो भनेको चाहिँ पोलिटिक्स भनेको तपाईँको राजनीतिक हो।
हजुर
राजनीतिक भनेको खास पोलिटिक्स भनेको चाहिँ यस्तो हो, इङ्ग्लिसमा पोलिटिक्स भनेको चाहिँ यो पृथ्वीमा एउटा मात्रै पोल छ, त्यसलाई भन्छ नर्थ पोल। राम्रो सुन्नुहोस् है, नर्थ पोल। त्यो नर्थ पोलमा वरिपरि बसेर गरिने ट्रिक्सलाई चाहिँ पोलिटिक्स भन्छ। राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ। दुईवटा पक्ष नभई देश चल्दैन, negative and positive. Which one is negative right, त्यो पनि नराम्रो भन्नु हुँदैन, कारण किनभने त्यो नराम्रो पनि सपार्न सकिन्छ।
हजुर,
राइट त राइट छँदैछ नि होइन र, प्लस त प्लस छँदैछ नि, तर त्यो पोजिटिभ मिलाउने काम चाहिँ राम्रो गर्नुपर्छ, त्यसलाई भन्छ राजनीति पोलिटिक्स। त्यही भएर राज्यमा तपाईँ जितेर राज गर्नु क्या, राज गर्दाखेरि यस्तो खालको राज नगर्नु कि जुन भ्रष्टाचार, जुन देश बेच्ने, जुन प्रविधि के अरे गल्ती गर्नेलाई माफ दिने होइन, यस्तो खालको प्रविधि नगर्नु राजनीति गर्दा। राजनीति गर्दा स्वच्छ जनतालाई जे छ समस्या त्यसको समाधान गर्ने र देशलाई चाहिँ अगाडि बढाउने एउटा चन्द्रमा पुर्याउने एउटा माध्यम बनायो भने चाहिँ यस that is called राजनीति। मेरो चाहिँ भनाइ
राजनीति गर्दा पनि जनतालाई त खुसी सुख हुने राजनीति हुनु पर्यो नि त होइन?
त्यही त भन्नु खोजेको त त्यही हो, चन्द्रमा पुग्ने होस् न हाम्रो
खोजेकै त्यही हो,
हजुर हजुर, तर हाम्रो ठाउँमा त जनता नै पेलिने, जनता नै मर्ने होइन?
देशले पनि प्लेन उडाएर हो नि। अब पहिलो कुरो त नेपालमा एउटा के छ भने झन्डा नै परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ।
हजुर,
पक्कै पनि।
नेपालमा प्रतिनिधि गरे जस्तो लाग्दैन यो झन्डाले, सूर्य र चन्द्रले गर्छ जस्तो लागेन मलाई।
ओहो,
यो नेपालको हुनु पर्यो क्या, केही न केही।
र
सो पक्कै मामा एकदम
अब जुनै अरूको देशमा पनि झन्डाहरू त्यसरी गरेछ होइन, त्यो जस्तै हुनु पर्यो। हिजो चाइनाको प्रेसिडेन्ट पनि हर्क साम्पाङ जस्तै महसुरो मान्छे हो, त्यही भएर अहिले चाइना हेर्नुहोस् त कहाँ पुऱ्याइसक्यो, कस्तो खतरा गरिसक्यो।
हजुर,
अब साउथ कोरिया, नर्थ कोरिया हेर्नुहोस्, किमजोङहरू हेर्नुहोस्, साउथ कोरिया हेर्नुहोस्, जापान त हिरोसिमा नागासाकीमा बम पड्काएपछि चेत फर्केर त्यसरी भएको। र हाम्रो नेपालमा पनि यस्तै एकचोटि बम पड्किनुपर्छ जस्तो लाग्छ, यस्तै यो चेन्ज नभएको देख्दा त।
अब यो ओहो है।
त्यसले गर्दाखेरि एकदम
अहिलेसम्म पनि परिवर्तन नभएको देख्दा।
परिवर्तन हुनु पऱ्यो क्या। यो अलिकति प्रविधिहरू चाहिँ यो बिग्रेको प्रविधिलाई चाहिँ सच्याएर लानुपर्छ क्या। अझै पनि केही बिग्रिसकेको छैन, अझै पनि गऱ्यो भने राम्रै नै हुन्छ। त्यति नै हजुर सेवा। किन यो पदयात्राले गर्दा किन म भ्याएको छुइनँ, अरू जस्तो नहोस् क्या।
हजुर हजुर
धेरै म धोका खाएँ, धेरै मान्छेको समस्या देखेँ होइन।
हजुर
यो पुल चाहिँ पुरा त्यो कति इस्टिमेट गरेर लाग्छ, त्यो फुल थाहा भएर मात्रै काम गरौँ भनेको मैले।
हजुर।
त्यही भएर अब दिने मान्छेलाई पनि
त्यही भएर अहिले यो हजुर रोक्नु भएको छ, किनभने यो पदमार्गको काम सक्नुहुन्छ पहिले।
रोकेको छु। अब पहिले सक्छ, अब धेर छैन, एक हप्ता पछाडि सक्छु।
हजुर
ए यस
त्यहाँदेखि त्यसलाई त अलि असार साउनतिर गर्दा पनि केही फरक पर्दैन होइन।
हजुर हजुर। जिम्मा लिइसकेपछि राम्रो गरौँ होइन।
जिम्मालाई राम्रो गरौँ, अब त्यो देख्ने तरिकाले गरौँ भनेर नि। ल त्यति नै छ। ल
हस्,
हस्, धन्यवाद मामालाई।
ल हजुर, सेवा सेवा।
धन्यवाद।